PMC TV नेपाल, तपाईको हरपलको साथी।
ओम गणेशं विघ्नहर्तारं भारती वाक्प्रकाशिनीं गुरु विद्या प्रदातारं दण्डवत प्रणमाम्यहं। नमस्कार, म ज्योतिष तथा वास्तुशास्त्री सुरेश चन्द्र रिजाल र तपाईहरू हेर्दै हुनुहुन्छ PMC TV Nepal. PMC TV नेपालको प्रस्तुति साप्ताहिक राशिफललाई लिएर म आज पनि उपस्थित भइसकेको छु। विशेष गरी यो पुस महिनाको यो 14 गतेदेखि यो 20 गतेसम्मको जुन बीचको समय छ, यो बीचको समयमा कुन काम गर्दाखेरि राम्रो हुन्छ अनि कुन काम गर्दाखेरि नराम्रो हुन्छ, त्यस्तै गरी कुन कुन व्यक्तिहरूसँग मिलेर काम गर्दाखेरि फाइदा हुन्छ अनि कुन कुन व्यक्तिहरूसँग मिलेर काम गर्दाखेरि घाटा हुन्छ भन्ने कुराको बारेमा जानकारी गराउने उद्देश्यले तपाईहरू समक्ष उपस्थित भइसकेको छु। र मेषदेखि लिएर मीनसम्मको बीचको जुन राशिहरू छ ती राशिहरूलाई कस्तो खाले प्रभाव पर्छ यो चन्द्र राशिको आधारमा हेरिने राशि भएको कारणले गर्दाखेरि पनि यी कुराहरू यो चन्द्रमाको आधारमा सबै कुराहरू गणना हुने हुन्छ। विशेष गरी कन्या राशिदेखि यो वृश्चिक राशिसम्म चन्द्रमा हिँड्ने बेलामा चन्द्रमाको भ्रमण भइरहँदा यी 12वटा राशिलाई कस्तो खाले प्रभाव पर्छ त्यसको बारेमा म जानकारी गराउनेछु। यसै सिलसिलामा मेष राशिको बारेमा जानकारी गराउन चाहन्छु। जति पनि मेष राशिमा जन्मिनु भएको छ, मेष राशिमा जन्मिने व्यक्तिहरूको लागि यो हप्ता राम्रो छ। विशेष गरी आफ्नो मनले आँटेका र मनले सोचेका जति पनि काम कारबारहरू छन् यो हप्ता तपाईले सिद्ध गर्न सक्नुहुनेछ अनि तपाईको पुरा हुनेछन्। के कुरा पनि म तपाईको लागि जानकारी गराउन चाहन्छु भने यदि आफ्नो भन्दा अरूको यदि कामहरू गर्ने सोच बनाउनु भएको छ, अरूको लागि काम गर्ने सोच बनाइरहनु भएको छ भने चन्द्रमाको केही कमजोरी हुनेछ प्रभावमा, जसको कारणले गर्दा काम कारबारहरू बिग्रिने र तपाईलाई अब्जस आउने, गाली आउने कुराहरू हुन सक्छन्। त्यो अरूको लागि कामहरू नगरिदिनुहोस्, सक्नुहुन्छ आफ्नो कामलाई अगाडि बढाउनुहुन्छ भने फाइदा रहनेछ। र मेष राशिको लागि सबभन्दा राम्रो नम्बर यो हप्ताको लागि हेर्ने हो भने 1 नम्बर कलर रहेको छ रातो कलर, र दिशाको लागि हेर्ने हो भने पूर्वतिरको दिशामा बसेर मेष राशि हुनेले आफ्नो काम कारबारलाई सुरुवात गरिदिनु भयो भने फाइदा रहनेछ। त्यस्तै गरी वृष राशि र जति पनि वृष राशिमा जन्मिनु भएको छ, वृष राशिमा जन्मिने व्यक्तिहरूको लागि भाग्यले यो हप्ता भरपूर तपाईलाई सपोर्ट गर्नेछ र सहयोगको कारणले गर्दा अड्किएका जति पनि काम कारबारहरू छन् सिद्ध हुनेछन्। त्यस्तै गरी कसैबाट लेनदेनको लागि केही कुराहरू अड्किरहेको छ भने पनि लेनदेनको कामहरू यो हप्तामा राम्रो रहनेछ। मनले आँटेका र मनले सोचेका कामहरू तपाईले सिद्ध गर्न सक्नुहुनेछ। र कुनै पनि कामहरू गर्दाखेरि आफ्नो बहिनीको नाममा, दिदीको नाममा अथवा आमाको नाममा कामलाई सुरुवात गरिदिनु भयो भने फाइदा रहनेछ। र विदेशको लागि भन्दा स्वदेशमा बसोबास गर्ने व्यक्तिहरूको लागि फाइदा रहनेछ। घुमफिर गर्ने कुराहरूमा केही सावधानी अपनाउनु भयो भने राम्रो रहनेछ। त्यस्तै गरी वृष राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 2 नम्बर, कलर रहेको छ सेतो कलर र दिशा रहेको छ दक्षिणतिरको दिशा। त्यस्तै गरी अर्को रहेको छ मिथुन राशि। जति पनि मिथुन राशिमा जन्मिनु भएको छ, मिथुन राशिमा जन्मिने व्यक्तिहरूको लागि बुध ग्रहको प्रभाव धेरै पर्नेछ। जब बुध ग्रहको प्रभाव मिथुन राशिमा पर्ने भइसके पछाडि बुध ग्रहलाई बुद्धि दिने ग्रह, ज्ञान दिने ग्रह र विवेक दिने ग्रहको रूपमा पनि लिइन्छ। एउटा यस्तो खाले ग्रह हो बुध ग्रह जसले हाम्रो दिमागमा, हाम्रो मस्तिष्कमा आउने जति पनि विचारहरू छन् त्यो विचारलाई नियमित रूपमा र एउटा क्रमबद्ध तरिकाले चाहिँ आफ्नो अगाडि र अरूको अगाडि ल्याउने काम गर्ने भएको कारणले गर्दाखेरि पनि व्यापार गर्दा होस् अथवा कुनै पनि बिजनेसको लागि काम गर्दै गर्दा होस् यो हप्ता राम्रो रहनेछ। कसैबाट कुनै पनि चिजहरू दिने सोच बनाइरहनु भएको छ भने यो मिथुन राशि उनीहरूले कुनै पनि चिजहरू अरूलाई नदिनु भयो भने यो हप्ता राम्रो रहनेछ। किनभने चन्द्रमाको प्रभाव अनि सूर्यको प्रभाव एकैचोटि पर्ने भएको कारणले गर्दा त्यहाँ केही नोक्सानी अनि हानि नोक्सानीहरू हुन पुग्ने भएको कारणले गर्दा पनि यी कुरामा सावधानी अपनाउनु भयो भने फाइदा रहनेछ। त्यस्तै गरी यो मिथुन राशि उनीहरूको लागि यो हप्तालाई सबभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने 3 नम्बर रहेको छ भने कलरलाई हेर्ने हो भने निलो कलर र दिशा रहेको छ पश्चिमतिरको दिशा। पश्चिमतिरको दिशामा बसेर कुनै पनि कामहरू गर्नुभयो भने त्यो कामबाट छिटै नै सफलता प्राप्त हुने कुराहरू हुनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ कर्कट राशि र जति पनि कर्कट राशिमा जन्मिनु भएको छ, कर्कट राशिमा जन्मिने व्यक्तिहरूको लागि यो हप्ताभरि नै आय आर्जनलाई वृद्धि गराउनेछ। अब तपाईले कुनै पनि कुराहरू छन् तपाईले आफ्नो लागि व्यापारलाई बढाउने हुन सक्ला अथवा इन्कमको लागि अरू कुनै माध्यमबाट इन्कम चाहिँ ल्याउने सोच बनाइरहनु भएको छ भने पनि यो हप्ता मेहनत गर्नुभयो र कोसिस गर्नुभयो भने अझ त्योबाट राम्रो सफलता मिल्ने कुराहरू हुनेछ कर्कट राशिको लागि। र अलि कमजोरी के छ भन्दाखेरि राहुसँग चन्द्रमा बस्ने भएको कारणले गर्दा राहु र चन्द्रमाको योगले थोरै तिनो तपाईँको मन र मस्तिष्कलाई कमी कमजोरीहरू गराइदिनेछ, सामान्य डिप्रेसनको समस्याहरू पनि ल्याउन सक्छ। त्यस कारणले गर्दा जे कुराहरू गर्नुहुन्छ, जसरी गर्नुहुन्छ, आफ्नो आँखा अगाडि आफूले देख्ने गरी काम कारोबारलाई सुरुवात गरिदिनुहुन्छ भने फाइदा रहनेछ। र जति पनि विवाह वैवाहिक सम्बन्धमा बाँधिने व्यक्तिहरू हुनुहुन्छ, यो हप्ता तपाईँको लागि नयाँ कुरा अथवा नयाँ नयाँ कुराको लागि एउटा चाहिँ अफर आउनेछ। त्यो कुरामा तपाईँले सोच विचार गरेर आफ्नो कामलाई अगाडि बढाउनु भयो भने नयाँ सम्बन्धले पनि तपाईँलाई राम्रो दिलाउनेछ यो कर्कट राशि हुनेहरूको लागि। र कर्कट राशिको लागि सबभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने 4 नम्बर, कलर रहेको छ सेतो कलर र दिशा रहेको छ उत्तरतिरको दिशा। त्यस्तै गरी अर्को रहेको छ सिंह राशि। जति पनि सिंह राशिमा जन्मिनु भएको छ, सिंह राशिमा जन्मिने व्यक्तिहरूको लागि सूर्य ग्रहको प्रभाव धेरै पर्छ। अब सूर्य ग्रहको प्रभाव धेरै पर्ने भइसके पछाडि सूर्य ग्रहलाई एउटा राज्यबाट पाउने सेवा सुविधा, पिताबाट पाउने सेवा सुविधा, आफूभन्दा ठुलो व्यक्तिहरूबाट जुन पाउनुपर्ने सेवा सुविधा छ त्यो सेवा सुविधाबाट केही भए पनि वञ्चित गराउनेछ, केही भए पनि थोरै भए पनि ढिला सुस्तीहरू गरिदिनेछ। अब यदि तपाईँले जागिर गर्दै हुनुहुन्छ, जागिरमा लाग्नु भएको छ भने तपाईँलाई कसैले तपाईँलाई फसाउने पनि हुन सक्छ, अथवा अर्को कुनै पनि तपाईँले चाहिँ राज्यबाट पाउने सेवा सुविधाको लागि राज्यलाई ट्याक्स तिर्ने कुराहरू, करको कुराहरू हुन्छ, त्यो कामहरू गर्दै हुनुहुन्छ भने पनि केही सावधानी अपनाउनु भयो भने फाइदा रहनेछ। र नोक्सान र घाटा पुग्ने योग भएको कारणले गर्दा यो हप्ता कुनै पनि कामहरूलाई सुरुवात गर्नुभन्दा पहिले आफ्नो इष्टदेवलाई सम्झेर अथवा हनुमानको पूजा गरेर काम कारोबारलाई अगाडि बढाउनु भयो भने राम्रो रहनेछ। त्यस्तै गरी यो सिंह राशि उनीहरूको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 5 नम्बर, कलर रहेको छ रातो कलर र दिशा रहेको छ पूर्वतिरको दिशा। र अर्को राशिको बारेमा जानकारी गराउन चाहन्छु कन्या राशि। जति पनि कन्या राशिमा जन्मिनु भएको छ, कन्या राशिमा जन्मिने व्यक्तिहरूको लागि यो हप्ताभरि नै चन्द्रमाको प्रभाव शिरमा पर्ने हुन्छ। जब शिरमा चन्द्रमा पर्ने भइसके पछाडि मान्छेलाई सुन्दर, प्रिय अनि सुमधुर सम्बन्ध राखेर अगाडि बढाउनको लागि पनि राम्रो गराउनेछ। अर्को कुरा के पनि रहेको छ भन्दाखेरि यो बुध ग्रहको घरमा बसेको चन्द्रमाले बुध ग्रहलाई बुद्धि दिने र चन्द्रमाले ज्ञान दिने, ज्ञान र बुद्धिको जहाँ संयोग हुन्छ त्यहाँ सम्पूर्ण काम कारबारहरू सिद्ध भएर जानेछन्। यदि तपाईँको कुनै पनि अध्ययन अध्यापनमा लाग्ने सोच बनाइरहनु भएको छ अथवा यात्रामा हुनुहुन्छ, यात्राको लागि टाढा जाने सोच बनाउनु भएको छ भने यो हप्ता तपाईँको लागि राम्रो रहनेछ। त्यस्ता कुनै पनि विघ्न बाधाहरू भने आउने छैनन् नै कन्या राशि उनीहरूको लागि। ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि शनिको अडियाको दशा भने चलिरहेको छ। अब शनिको अडियाको दशा भनेको 2.5 वर्षसम्म शनिको प्रभाव कन्या राशिको लागि परिरहनेछ, जसको कारणले गर्दा काम कारोबारमा ढिला सुस्तीहरू हुने, कामहरू बिग्रिने कुराहरू कसैको अथवा कुनै राशिमा फेरि भइदिन सक्छ। यो शनि ग्रह बसेको आधारमा, ग्रहहरू बसेको आधारमा हुने यो केही काममा ढिला सुस्ती हुने जस्तो सङ्केत देखिने बित्तिकै तपाईँले पिपलमा जल चढाउनेदेखि लिएर हनुमानको पूजा आराधना गरेर आफ्नो काम कारोबारलाई सुरुवात गरिदिनुहुन्छ भने यो हप्ता राम्रो रहनेछ। कन्या राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 6 नम्बर, कलर रहेको छ निलो कलर र दिशा रहेको छ दक्षिणतिरको दिशा। दक्षिणतिरको दिशामा बसेर आफ्नो काम कारोबारलाई सुरुवात गरिदिनुहुन्छ भने फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ तुला राशि। जति पनि तुला राशिमा जन्मिनु भएको छ, तुला राशिमा जन्मिने व्यक्तिहरूको लागि भने यो हप्ता चन्द्रमा त्यस्तै गरी शुक्र ग्रहको संयोग बन्नेछ, जसको कारणले गर्दा सानो भए पनि एउटा लक्ष्मी योग निर्माण हुन्छ। लक्ष्मी योग भनिसके पछाडि धन सम्पत्तिलाई जम्मा गर्ने, धन सम्पत्तिलाई राम्रो ठाउँमा लगाउनको लागि चाहिँ एउटा वातावरण बन्ने र अर्को कुरा के पनि रहेको छ भन्ने व्यापार बिजनेसलाई राम्रो गर्नको लागि भने पनि यो तपाईँको लागि हप्ता राम्रो रहनेछ। कुनै पनि नयाँ काम गर्ने सोच बनाइरहनु भएको छ, नयाँ कामको लागि थालनी गर्ने मनसायमा हुनुहुन्छ भने काम कारोबारलाई सुरुवात गरिदिनुहुन्छ भने सफल रहनेछ। र तुला राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 7 नम्बर, कलर रहेको छ सेतो कलर र दिशा रहेको छ पश्चिमतिरको दिशा। पश्चिमतिरको दिशामा बसेर आफ्नो काम कारोबारलाई सुरुवात गरिदिनुहुन्छ भने फाइदा रहनेछ। त्यसैगरी अर्को राशि रहेको छ वृश्चिक राशि। जति पनि वृश्चिक राशिमा जन्मिनु भएको छ, वृश्चिक राशिमा जन्मिने व्यक्तिहरूको लागि सबभन्दा पहिले शनिको साढे सातीको अन्त्य शनिको साढे सातीको दशा चलिरहेको छ। अब शनिको अन्त्य साढे सातीको दशा चल्दै गर्दाखेरि काम कारोबारहरू रोकिने, काम कारोबारहरू अवरोध हुने कुरा त भइ नै हाल्ने भयो।
त्यो कुराहरू नहोस् भन्नको लागि तपाईले शनिबार शनिबार पिपलमा जल चढाउनको लागि निरन्तरता दिनुपर्ने भयो। अनि हनुमानको पूजा गर्दै अथवा हनुमान चालिसाको जुन किताब हुन्छ त्यो किताब सिरानीमा राख्नुभयो अथवा पाठ गर्नुभयो, कुनै पनि चिजलाई तपाईले पालना गर्दै अगाडि बढ्नुभयो भने कार्य सिद्धि हुने कुराहरू शास्त्रमा बताइएको छ। र कुनै पनि नयाँ काम गर्ने सोच बनाउनु भएको छ भने वृश्चिक राशि हुनेहरूले यो हप्तामा आफ्नो नाममा भन्दा पनि अरू कसैको नाममा काम कारोबारलाई सुरुवात गरिदिनु भयो भने राम्रो रहनेछ। त्यस्तै गरी वृश्चिक राशिको लागि सबभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने 8 नम्बर रहेको छ, कलर रहेको छ रातो कलर र दिशा रहेको छ उत्तरतिरको दिशा। उत्तरतिरको दिशामा बसेर आफ्नो कुनै पनि कामहरूलाई सुरुवात गरिदिनुहुन्छ भने फाइदा रहनेछ। त्यस्तै गरी अर्को रहेको छ धनु राशि। जति पनि धनु राशिमा जन्मिनु भएको छ, धनु राशिमा जन्मिने व्यक्तिहरूको लागि यो हप्ता सूर्यको र चन्द्रमाको संयोग बन्नेछ। जब सूर्यको र चन्द्रमाको संयोग बन्ने बित्तिकै यहाँनिर बन्ने कुरा के छ भन्दाखेरि सूर्यको र चन्द्रमाको संयोग बनिसके पछाडि मनमा थोरैतिनो अशान्तिहरूको कुराहरू आउने, शान्तिमा कमी ल्याउने, मनमा एकै ठाउँमा मनलाई लगाउन नसक्ने कुराहरू हुन्छ। यो हप्ता तपाईँले ध्यानमा ध्यान दिनुभयो भने, मेडिटेसन गर्नुभयो भने पनि फाइदा रहनेछ। आफ्नो मनलाई एकात्रित राख्नको लागि, मनलाई कुनै पनि कुरामा एउटा डिस्टर्ब नहोस् भन्नको लागि तपाईले अध्यात्ममा बसेर ध्यान गर्नुभयो भने पनि सम्पूर्ण कर्महरू र कार्यहरू सिद्धि हुने कुराहरू हुनेछन्। त्यस्तै गरी शनिको पनि उपस्थिति रहनेछ यो धनु राशि उनीहरूको लागि र साढे सातीको दशा पनि चलिरहेको छ। धनु राशि हुने सबै दशाहरू धनु राशिको लागि सञ्चालनमा छन्, चलिरहेका छन्। त्यो कुरा नहोस् भन्नको लागि शनिबार शनिबार शनिको पाठ गर्नु पर्यो, पिपलमा जल चढाउनु पर्यो। यी कुराहरूलाई पालना गर्दै अगाडि बढ्नुभयो भने सम्पूर्ण कुराकानीहरू राम्रो रहनेछन्। कुनै कामहरू गर्दै गर्दाखेरि आफ्नो आमाको नाममा, माता पिताको नाममा काम कारोबारलाई सुरुवात गरिदिनु भयो भने फाइदा रहनेछ। धनु राशि हुनेहरूको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 9 नम्बर, कलर रहेको छ पहेँलो कलर र दिशा रहेको छ उत्तरतिरको दिशा र उत्तरतिरको दिशामा बसेर आफ्नो कुनै पनि कामहरू गरिदिनुहुन्छ भने फाइदा रहनेछ। त्यसै गरी अर्को राशि रहेको छ मकर राशि। जति पनि मकर राशिमा जन्मिनु भएको छ, मकर राशिमा जन्मिने व्यक्तिहरूको लागि केतु ग्रहको प्रभाव पर्नेछ यो हप्ताभरि नै। जब केतु ग्रहको प्रभाव परिसके पछाडि केतु ग्रह यस्तो एउटा खाले ग्रह हो जसले ग्रहण लगाइने कुराहरू हुन्छ। कुनै पनि कुराहरू गर्दै गर्दाखेरि, कामहरू गर्दै गर्दाखेरि ग्रहणको कुरा भनेको एउटा बिर्सिने बानी, भुल्ने बानी, सबै कुराहरू यो हप्ता तपाईँको लागि हुन्छ। यो नहोस् भन्नको लागि तपाईँले केतु ग्रहको लागि शान्ति गर्नको लागि पाठ गर्नुपर्ने, पूजा गर्नुपर्ने अथवा कुकुरको लागि केही कुरा खाना दिनुभयो, भैरवको सेवा गर्नुभयो भने पनि पक्कै पनि राम्रो रहनेछ। विद्या बुद्धिको स्थानमा बस्ने भएको कारणले गर्दाखेरि पनि शिक्षामा लाग्ने व्यक्तिहरूको लागि राम्रो रहनेछ भने व्यापार बिजनेसमा लाग्ने व्यक्तिहरूको लागि केही नोक्सान बेहोर्नु पर्नेछ। किनभने र केतुको र राहुको दृष्टि पर्ने बित्तिकै त्यो भावमा हानि गर्छ, त्यो कुरामा हानि गर्छ। त्यस कारणले गर्दा व्यापार बिजनेसको लागि भने कमी कमजोरीहरू हुनेछ। व्यापार बिजनेसलाई राम्रो गराउनको लागि, अझ राम्रो होस् भन्नको लागि यो भैरवको पूजा गर्नुभयो, कुकुरलाई सेवा गर्नुभयो भने हप्ताभरि नै तपाईको लागि राम्रो भएर जानेछ। र मकर राशि हुनेहरूको लागि सबभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने 3 नम्बर रहेको छ, कलर हेर्ने हो भने बुट्टे कलर र दिशा रहेको छ दक्षिणतिरको दिशा। दक्षिणतिरको दिशामा बसेर कुनै पनि काम कारोबारलाई सुरुवात गरिदिनुहुन्छ भने फाइदा रहनेछ। त्यस्तै गरी अर्को रहेको छ कुम्भ राशि। जति पनि कुम्भ राशिमा जन्मिनु भएको छ, कुम्भ राशिमा जन्मिने व्यक्तिहरूको लागि यो हप्ता झै झगडाबाट टाढा बस्नुपर्ने योग देखिएको छ र सानोतिनो चोटपटकको योग पनि देखिएको कारणले गर्दा सवारी साधन चलाउँदाखेरि होस् अथवा आफू हिँडडुल गर्दाखेरि होस्, जुनै काम गर्दै गर्दाखेरि पनि तपाईँ केही सावधानी हुनुपर्ने भयो। बच्चाहरूको लागि अथवा ठुलै मान्छेको लागि पनि सानो सामान्य चोटपटक लागिसके पछाडि हेल्थमा केही समस्या आउन सक्ने कुराहरू भएको कारणले गर्दा यो हप्ताभरि नै तपाईँ सतर्क भएर हिँड्नुभयो भने राम्रो रहनेछ। किनभने शनि ग्रह र मङ्गल ग्रहको सम्बन्ध भइसके पछाडि सानोतिनो चोटपटकको योग पनि बनिरहेको हुन्छ। सानोतिनो योगहरू बन्ने भएको कारणले गर्दा यी कुराहरूलाई पालना गर्दै अगाडि बढ्नुभयो भने राम्रो रहनेछ। कसैसँग कुनै पनि लेनदेनहरू गर्दै हुनुहुन्छ भने यो हप्ता तपाईँको लागि त्यति राम्रो देखिएको छैन। कामहरू बिग्रिने, काममा बाधाहरू अवरोधहरू आउने कुरा भइ नै रहने भयो। यो हप्ता कुनै पनि कामहरूलाई सुरुवात नगरिदिनु भयो भने यो कुम्भ राशि हुनेहरूको लागि राम्रो रहनेछ। र कुम्भ राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 4 नम्बर, कलर रहेको छ कालो कलर र दिशा रहेको छ पश्चिमतिरको दिशा।
अन्तिममा रहेको छ मीन राशि। जति पनि मीन राशिमा जन्मिनु भएको छ, मीन राशिमा जन्मिने व्यक्तिहरूको लागि बृहस्पति ग्रहको प्रभाव धेरै पर्ने हुन्छ। जब बृहस्पति ग्रहको प्रभाव परिसके पछाडि बृहस्पति ग्रहलाई प्लानेट अफ एजुकेसन, शिक्षालाई हेर्ने ग्रह पनि बृहस्पति ग्रह भएको कारणले गर्दा शिक्षा शैक्षिक क्षेत्र राम्रो रहनेछ। जति पनि शिक्षामा लगानी गर्नुहुन्छ, शिक्षा शैक्षिक क्षेत्रलाई राम्रो बनाउनको लागि तपाईँले जति पनि मेहनत गरिरहनु भएको छ त्यो यो हप्ता पुरा हुनेछ र यो हप्ता पुरा भइसके पछाडि अर्को कामको लागि तपाईँले थालनी गर्नुभयो भने राम्रो रहनेछ। नयाँ काम थालनी गर्ने योग पनि रहेको छ र सानोतिनो चन्द्रमाको र मङ्गलको सम्बन्ध भइसके पछाडि चन्द्रमा र मङ्गलको सम्बन्ध हुने भनेको महालक्ष्मी योग हो। लक्ष्मी योग सबैजनाको हुन्छ, तर महालक्ष्मी योग धेरै कम जना मान्छेमा पर्ने हुन्छ। त्यो यो मीन राशि उनीहरूको लागि यो हप्ता पर्ने भएको कारणले गर्दा नयाँ काम गर्ने, नयाँ कामको लागि सुरुवात गर्ने सम्पूर्ण कामहरू यो लक्ष्मी योग भएको कारणले गर्दा मान सम्मान पाउनेदेखि लिएर सबै कुराहरू राम्रो रहने भएको कारणले गर्दा यो हप्ता तपाईँले आफ्नो कामलाई सुरुवात गरिदिनुहुन्छ भने फाइदा रहनेछ। र मीन राशि हुनेहरूको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 5 नम्बर, कलर रहेको छ पहेँलो कलर र दिशा रहेको छ उत्तरतिरको दिशा। उत्तरतिरको दिशामा बसेर आफ्नो कुनै पनि काम कारबारलाई सुरुवात गरिदिनुहुन्छ भने फाइदा रहनेछ। मेषदेखि लिएर मीनसम्मको बारेमा मैले तपाईँहरूको लागि जानकारी गराएँ। ज्योतिषशास्त्रको बारेमा, वास्तुशास्त्रको बारेमा, अरू थुप्रै कुराकानीहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने PMC TV नेपाललाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र त्यहाँ भएका थुप्रै भिडियोहरू छन् जसले तपाईँको लागि, तपाईँको भाग्यको लागि र आगामी दिनहरूमा पनि कस्ता कामहरू गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरा सबै कुराहरू हामी तपाईँको लागि जानकारी गराउँदै नै आएको छौँ। र भाग्य मात्रै भएर पनि भएन र कर्म मात्रै गर्ने हो भने पनि कर्म गरेर सबै कुराहरू राम्रो भइहाल्छ भन्ने पनि हुँदैन। त्यस्तै गरी भाग्य, कर्म र वास्तु यी तीनवटा चिजलाई जब हामी मिलाउन पुग्छौँ, जब हाम्रो तीनवटा चिजहरू मिल्छ अनि मात्रै हाम्रो जुन एउटा जीवन छ त्यो जीवनहरूलाई सञ्चालन गर्नको लागि राम्रो हुनेछ अनि थप मद्दत पुग्नेछ। किनभने मानव जीवन एउटा यस्तो जीवन हो, दुईवटा ठुला शक्तिको बिचमा बसिएको छ। हामीलाई जमिनबाट आउने भूचुम्बकीय तरङ्गको पनि असर छ। त्यस्तै गरी यो सोलर सिस्टम आकाशबाट जुन एउटा सूर्य चन्द्रमादेखि लिएर 9वटा ग्रहहरूको पनि प्रभाव परिरहेको हुने भएको कारणले गर्दा राशिफलको कुराहरू पनि छन्, ज्योतिषशास्त्रमा थुप्रै कुराहरू छन्। आगामी दिनहरूमा म जानकारी गराउँदै जानेछु। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु र मलाई प्रविधिमा रहेर साथ दिनुहुने प्राविधिक मित्रलाई विशेष धन्यवाद दिँदै कार्यक्रमबाट म ज्योतिषी सुरेश चन्द्र रिजाल तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। तपाईँको प्रत्येक क्षण सुखद रहोस्, शुभ रहोस् अनि त्यस्तै गरी मङ्गलमय रहोस्। हस्त नमस्कार।